हाम्रो पारम्परिक तौरमा गाउँ बस्तीकोले औषधिको रूपमा प्रयोग गरेको यो झारपातहरू हुन्थ्यो, गाईले पनि दिने गरेको। त्यस कारणले अब गाईले त्यो दबाई औषधीय वनस्पतिहरू, औषधीय त्यो घाँसपातहरू खायो भने सायद गाईको दुध पनि अलिकति त मेडिकल बेनिफिट भनौँ न है, औषधीय गुण चाहिँ अवश्य हुनसक्छ। हामीले यो
नमस्कार सम्पूर्ण हाम्रा दर्शकवृन्दमा, आज म गाउँले दुध उत्पादन केन्द्रमा आएको छु र यहाँ सरहरूसित बसेको छु। र तपाईँहरूले यो गाउँले दुधको जुन चाहिँ एउटा व्यवसाय छ, यो सुरु गर्नुभएको चाहिँ कति वर्ष जस्तो भयो तपाईँहरू?
यो हाम्रो कोभिडको टाइममा सुरु भएको। जति बेला कोभिडको टाइममा एउटा लकडाउन है, त्यो टाइममा यहाँ गाउँ बस्तीको दुधहरू बाहिर जानु अलिकति असुविधा थियो। यो ढुङ्ग्रोमा लगेर त्यति बेला एउटा सोसियल डिस्टेन्सको कारणले बिक्री हुन सकिरहेको थिएन र त्यस समय चाहिँ यो कन्सेप्ट हामीले तयार गरेको। हामी गाउँको यहाँ जति छौँ, अब 10 जना टिम छौँ र त्यति बेला हामीले सोसियल वर्कहरू धेरै गरिरहेका थियौँ र यो दुधलाई पनि प्याकेटिङ गरेर अलिकति सोसियल डिस्टेन्स चाहिँ भए पनि प्याकेटिङ चाहिँ अब अलिकति सुविधा थियो र ढुङ्ग्रोबाट खनाउनु भन्दाखेरि चाहिँ प्याकेट प्याकेट हामीले बजारमा सप्लाई गर्नुको निम्ति त्यो उद्देश्यले चाहिँ हामीले यो सुरु गरेको।
लगभग 6 वर्ष नाघेछ।
हजुर,
हजुर। अनि तपाईँहरूको यो गाउँले दुध चाहिँ कुन कुन क्षेत्रबाट, अब सिटोङ टूको मामरिङ भन्छ, तर अब कुन कुन ठाउँबाट चाहिँ तपाईँहरूको भागमा यहाँ सङ्कलन हुन्छ?
यो स्पेसल्ली सिटोङ टूलाई नै फोकस गरिएको व्यावसायिक केन्द्र हो। तर पनि कलेक्टरहरूले हाम्रो यो सिटोङ वान तल सेप्जे बस्तीहरू भयो, त्यो क्षेत्रबाट पनि हाम्रो दुधहरू कलेक्सन गरेर ल्याइरहेका छन्। अन्त सिटोङ टू अब यहाँ त्यस्तो ठुल्ठुलो फार्महरू छैन, गाईको फार्म छैन। यहाँ प्राकृतिक तौरमा, यहाँको पारम्परिक तौरमा यहाँको गाई पालन अहिले पनि यहाँको कृषकहरूले गर्ने गरेका छन्। त्यस्तो ठुलो अमाउन्टमा दुधहरू उनीहरूले निकाल्न सक्दैनन्, तर पनि धेरैजना कृषकहरू हामीसँग जोडिएका छन्। यो गाउँभित्रमा 80 घर जस्तो कृषकहरू छ हामीसँग जोडिएका छन्।
हजुर।
त्यहीबाटै दुधहरू सङ्कलन गर्ने काम भइरहेको छ।
बजारमा त अब थुप्रो प्रकारको दुधहरू आउँछ है, कति दुधहरू फाट्दै नफाट्ने र गाउँले दुध चाहिँ अलिकति किनभने यो फाट्छ भन्ने पनि एउटा छ है। र अनि अर्को कुरो, गाउँले गाईको दुधमा चाहिँ उपभोक्ताहरूले के एउटा बेनिफिट पाउँछ, जुन चाहिँ कुरो चाहिँ अन्य है बजारमा मधेसबाट आएको दुधहरूमा चाहिँ मिल्दैन र गाउँलेमा चाहिँ त्यो के, गाउँले गाईको दुधमा चाहिँ के छ त्यस्तो अलिकति खासियत भनिदिनुहोस् न।
विशेष गरेर भन्नुपर्दा गाउँले गाईको दुधमा सेल्फ लाइफ भन्ने छैन, हामीले यसमा ग्यारेन्टी दिन सक्दैनौँ। 3 घन्टा मात्रै हो यसको खासमा ग्यारेन्टी। फ्रिजभित्र राख्यो भने 1 दिन 2 दिन चलाउन सक्ला, डिप फ्रिज गऱ्यो भने त्यो पनि। तर यसको सेल्फ लाइफ नभएको कारण चाहिँ हामीले त्यस्तो प्रिजर्भेटिभहरू केही पनि लगाइएको छैन हामीले है, लाउँदैन पनि। त्यो केमिकल रहित दुध चाहिँ उपभोक्तामा जाओस्, स्पेसल्ली अब यो चाहिँ हेल्थको लागि राम्रो होस् भन्ने हाम्रो उद्देश्य, एउटा हाम्रो प्रतिबद्धता है। अनि यसमा अब खासमा हामी तोकेर भन्नु त सक्दैन, किटान गर्नु त सक्दैन, तर हाम्रो यहाँको गाईले जुन प्रकारको घाँस खान्छ, ती घाँसहरूमा प्राय प्राय चाहिँ हाम्रो गाउँठाउँको गाउँ बस्तीमा त्यही हो है, पारम्परिक तौरमा औषधिको रूपमा प्रयोग गरिरहेको घाँसपातहरू गाईले पनि खाने गर्छ। जस्तै कालीझ्यार भयो, एन्टिबायोटिक भन्छौँ हामी है, घाउहरू घाउ खटिरा जाति गर्नुको लागि कालीझ्यार, काटेको जग्गामा कालीझ्यार लाउँछौँ। चिलाउने स्किनको बिमार छ भने तितेपातीले नुहाउँछौँ, तितेपाती कालीझ्यार भयो, यो कुरकुरे झ्यारहरू भयो, हाम्रो लिभरको लागि राम्रो भन्छ, युरिनल इन्फेक्सनमा अब कुरकुरे झ्यारहरू राम्रो भन्छ होइन, त्यो भयो, ऐसेलुको खानाहरू भयो, यो प्रोस्टेटहरूको अहिले यो फेसबुकतिर यो जडीबुटीको पेजहरू आइरहेको छ, त्यहाँतिर यो घाँसपातहरूको विषयमा दिइरहेका छन्। जस्तो चिप्ले घाँस भयो, लौरी बेत भयो, यो सबैलाई थाहा भएको कुरो। यो जस्तै मेन दामी एउटा दबाई छ यो गोलपत्ता, अबिजाल है, यो घाँसहरू जम्मै गाईलाई दिने गर्छ। हाम्रो पारम्परिक तौरमा यहाँ पाल्ने गाईहरूमा के हुन्छ भन्दाखेरि चाहिँ बजारबाट ल्याएको कुटीहरू प्रयोग गरिँदैन, दानाहरू एक छाक चाहिँ दाना दिने गर्छ यहाँको गाईलाई। र उपरान्त 80% आहार चाहिँ घाँसपातहरूबाट, बारीबाट, जङ्गलबाट ल्याएको घाँसहरूबाट नै कभर गर्छ। र ती घाँसहरूमा मैले भनिहालेँ, हाम्रो पारम्परिक तौरमा गाउँ बस्तीकोले औषधिको रूपमा प्रयोग गरेको यो झारपातहरू हुन्छ, गाईलाई पनि दिने गरिन्छ। त्यस कारणले अब गाईले त्यो दबाई औषधीय वनस्पतिहरू, औषधीय त्यो घाँसपातहरू खायो भने सायद गाईको दुध पनि अलिकति त मेडिकल बेनिफिट भनौँ न है, औषधीय गुण चाहिँ अवश्य हुनसक्छ। हामीले यो कोसिस पनि गरिरहेका छौँ। हाम्रो यो स्थानीय क्षेत्रमा दार्जिलिङ सिलगढीमा चाहिँ त्यस्तै टेस्टिङ ल्याबहरू नभएको कारणले हामीले यसलाई प्रमाणित गर्न सकेको छैन। हामीले भविष्यमा यसको लागि पनि हाम्रो यहाँको गाईको दुधमा कतिको औषधीय गुण छ त्यसको लागि प्रमाणित गर्नुको निम्ति ल्याबसँग हामीले कन्ट्याक्ट गर्ने कोसिस गरिरहेका छौँ। र यो गाईको दुध चाहिँ हाम्रो यो पहाडमा भएको, हाम्रो यो सिटुङ टूबाट गएको दुधहरू चाहिँ स्वास्थ्यको निम्ति चाहिँ गुणवत्ता है, अलिकति भए पनि औषधीय गुण भएको र प्राकृतिक दुध, एकदमै फ्रेस दुध र यो चाहिँ हामी किटान गरेर पनि भन्न सक्छौँ। उपभोक्तालाई एकदमै राम्रो, स्वास्थ्यको निम्ति एकदमै राम्रो दुध हो भनेर किटान गर्न चाहिँ सक्छौँ हामी।
अनि यो गाउँले दुधमा चाहिँ तपाईँहरूले यो नफाट्नुको निम्ति चाहिँ कुनै प्रकारको केमिकलहरू चाहिँ युज गर्नुभएको छैन अहिलेसम्म?
हाम्रो सबैभन्दा समस्या त्यही भइरहेको छ। हामी केमिकल रहित दुध, केमिकल एकदमै जिरो केमिकल भएको दुध चाहिँ हामीले उपभोक्तामा पुर्याउने हाम्रो एउटा प्रतिबद्धता है, यो सङ्कल्प नै हाम्रो त्यही हो। शुद्ध दुध चाहिँ हाम्रो बुढापाकाहरू भयो, नानी बालबच्चाहरूले यो दुध पाओस् भन्ने हाम्रो एउटा सङ्कल्प लिएर नै हामीले यो बिजनेस खोलेको। त्यही कारणले केमिकल लाउने कहिले पनि हामीले सोच्नै सक्दैनौँ, किनभने केमिकलमा स्वास्थ्यको निम्ति एकदमै हानिकारक तत्त्वहरू छ भनेर सबैलाई थाहा भएको कुरा। एकचोटि एउटा पेपरमा देखेको थिएँ मैले, WHO world health अर्गनाइजेसनको एउटा त्यो नोटिफिकेसन जस्तो देखेँ मैले। त्यति बेला हाम्रो देशमा 80% क्यान्सरको बिमारी दुधको कारणले भइरहेको छ भन्ने त्यो एउटा न्युज पनि देखेको मैले। दुधमा जुन चाहिँ केमिकल तत्त्व लगाइन्छ, त्यो केमिकल अब त्यो ब्याक्टेरियालाई मार्ने केमिकल त क्यान्सरको जड पनि हुँदो रहेछ नि त, होइन? र त्यस्तोहरू चाहिँ हामी कहिले पनि प्रयोग गर्दैनौँ। त्यही कारणले हाम्रो दुध फ्रिजदेखि बाहिर राखियो भने 2 घन्टा पनि हाम्रो दुध सेल्फ लाइफ चाहिँ छैन,
फाट्नु सक्छ भनेपछि।
फाटिहाल्छ। यो दुध चाहिँ फाटिहाल्छ एकदमै, यसको लङ टर्म चाहिँ जानु सक्दैन हाम्रो। यो टिम है, पासाङ सर, म लगायत हाम्रो बुद्धिमान दाजु बिदा लिन चाहन्छु।
धन्यवाद।
नमस्कार।